दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। विशेष गरी पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइराखेको एकजना प्रहरीले चाहिँ केही प्रहरीहरू मिलेर एकजना भिक्षुमाथि निर्घात कुटपिट गरिराखेको दृश्यहरू यति बेला सामाजिक सञ्जालमा भाइरल बनिराखेका छन्। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति सामाजिक अभियन्ता तथा विश्लेषक साथै राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
तपाईँले जुन अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल भइराखेको छ, तपाईँले त्यो दृश्यबाट अनभिज्ञ हुनुहुन्छ भन्ने मलाई लाग्दैन। एकजना सडकमा हिँड्दै गरेको, आफ्नो काममा हिँड्दै गरेको भिक्षुमाथि निर्घात रूपले जसरी कुटपिट भयो, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ सर?
त्यो घटना देखेर म स्तब्ध भएँ। मलाई बहुत अपसोच छ। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने, शान्ति सुरक्षाको ठेकदारी गर्ने महान देशभक्त बर्दिवाल नेपाल प्रहरीबाट यस्ता कामहरू हुन्छ भन्ने कुरो कमसेकम म जतिको सचेत मान्छेको कल्पनाभन्दा बाहिरको कुरा हो।
हजुर हजुर
ल एन्ड अर्डर मेन्टेन गर्ने, शान्ति सुरक्षा जिउका त्यो राख्ने, नागरिकको जीवधनको सुरक्षा गर्ने र कानुनी राज्यको स्थापना गर्न नेपाल प्रहरीको विगतमा अहम योगदान रह्यो र अहिले पनि योगदान छ र रहिरहन्छ। तर अपवादमा यस खालका घटनाहरू किन घटिरहेका छन्? थोरै नगन्य औँलामा गन्न सकिने मान्छेहरूको कारण नेपाल प्रहरीको वर्दीमा धब्बा र दाग नलागोस्, फुलीमा कुनै त्यस खालको तनाव नहोस्, म यही चाहन्छु। र जहाँसम्म अहिलेको यो जुन दुर्दान्त घटना छ, भिक्षु भनेको त धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, ओम मणे पामे हुँ र शान्तिको मार्ग नै एकमात्र बोधिसत्वको मार्ग हो र शान्तसँग बाँचौँ, हिंसा नगरौँ, क्रूरताबाट समाजलाई मुक्त राखौँ भन्ने महान भगवान गौतम बुद्धको अर्ती र उपदेशलाई संसारभरि फिजाउने दायित्व भिक्षुको हुन्छ। भिक्षुले सन्यास धारण गरेको हुन्छ। एउटा असली भिक्षु काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएर उसले सांसारिक सुख त्याग गरेर आएको हुन्छ।
हजुर
त्यस्तो महान भिक्षुलाई जुन ढङ्गले दमन गरिएको छ, बर्बर दमन गरिएको छ, अब त्यहाँ एउटा आन्दोलन चलिरहेको रहेछ। त्यो आन्दोलनसँग उहाँको कुनै गोरु बेचेको साइनो पनि छैन भिक्षु महोदयको, किनभने भिक्षु भनेको त आफ्नो वस्त्रभित्र सच्चरित्रलाई स्थापित गरेर हिँडेको, सांसारिक दुनियाँबाट अलग थलग भएको व्यक्तित्व हो।
हजुर
खबरदार यस्ता भिक्षुहरूलाई बदनाम गर्ने, भिक्षुहरूलाई दमन गर्ने, भिक्षुहरूलाई कुटपिट गर्ने काम नगरियोस्। त्यो व्यक्ति को हो जसले आफ्नो वर्दीको दुरुपयोग गरेर भिक्षुमाथि कुटपिट गरेको छ? त्यो माथि नेपाल प्रहरीका आइजी साहब श्री बसन्त कुँवरज्यूले पनि छिटोभन्दा छिटो अनुसन्धान गर्नुपर्यो। सम्बन्धित सरकारवाला निकायको पनि म ध्यान आकर्षण गर्छु। गृहमन्त्री रवि लामिछानेज्यू, तपाईँको कार्यकालमा यस्ता घटना नघटोस् भनेर तपाईँले हमेसा सजगता अप्नाउनु भएको छ। बावजुद पनि यस्ता घटनाहरू घट्यो, यो दुःखद कुरा हो। हामी स्तब्ध छौँ, हामी अत्यन्तै दुखी छौँ र भिक्षुसँग माफ माग्नुपर्छ उहाँले, जसले कुटपिट होइन रविजी भन्दा पनि त्यो जसले कुटपिट गर्नुभयो उहाँले।
रवि लामिछानेले यो त सर अहिले कसरी जनताहरूले बुझिराखेका छन् भने यो एकजना सडकमा हिँड्दै गरेको भिक्षुमाथि मात्र होइन, समग्र त्यस्तै रातो पोसाक लाउने भिक्षुहरू र बुद्ध मार्गीहरूमाथिकै प्रहार हो, अल्पसङ्ख्यक धार्मिक समुदायमाथिको प्रहार हो भनेर जनताले त्यसरी बुझिराखेका छन्। त्यसरी बुझ्न मिल्छ कि मिल्दैन?
होइन, ठ्याक्कै यो कुरालाई 100% अस्वीकार त गर्न सकिएन, तर त्यसरी योजनाबद्ध रूपमा जानी जानी भिक्षुलाई बेलबाल झेलझाल ठेलठाल गरिएको हो अथवा उहाँमाथि दमन गरिएको हो र भिक्षु समुदायमाथि यो घनघोर अन्याय हो भनेर भन्न त मसँग प्रमाण छैन। त्यस्तो नहोला पनि, नहोस् पनि म चाहन्छु। तर भिक्षु भनेको के हो पहिला बुझ्नु पऱ्यो के भिक्षु हिंसामा आएको हुँदैन, आन्दोलनमा आएको होइन। उहाँ त आन्दोलनमा कुनै सरकारै साइनो नै नभएको, आन्दोलनसँग गोरु बेचेको पनि साइनो नभएको मान्छेलाई थपक्कन गएर डन्डा बर्साउनु राम्रो कुरा हो त?
डन्डा मात्र वर्षाएको भए त्यति ठुलो समस्या हुँदैन थियो सर, लात्तै लात्तैले हानेको अवस्था देखियो त्यहाँनिर।
अनि त्यो लात्तै लात्तैले हान्न नैतिकताले दिन्छ? तपाईँको दाजुभाइहरू छैन, तपाईँको दिदीबहिनीहरू छैन, तपाईँ समाजमा बाँचेको मान्छे होइन, तपाईँले के गरिरहनु भएको छ प्रहरी भाइ? म तपाईँलाई भन्छु, भाइ नै हुनुहोला उमेरमा, जवानीको जोस निकाल्ने तपाईँलाई त्यत्रो सोख छ भने जानुहोस्, कुस्तीको अखडामा जानुहोस्, खेल्नुहोस्, बल निकाल्नुहोस्। तर एउटा निर्दोष निरपराध निहत्था भिक्षुमाथि बल प्रयोग गर्ने जुन अमानुषिक क्रियाकलाप देखिएको छ, यसको बारेमा मलाई के भन्नु छ भने ओल्ड म्यान एन्ड सीका लेखक अर्नेस्टो हेमिङवेले एक ताका भन्नुहुन्थ्यो कि समाजमा कमजोर मान्छेलाई पेल्ने मत्स्य न्याय सुरु हुने हो भने दानवहरू र शैतानहरूले पृथ्वीमा राज गर्छन्। कमजोर, निमुखो, निम्जो, निहत्था मान्छेलाई त पेल्नु हुँदैन नि।
हजुर,
अल्पसङ्ख्यक, शान्तिप्रिय मान्छेहरू, कमजोर मान्छेहरूलाई संरक्षण गर्ने, माया गर्ने, उनीहरूलाई जोगाउने, बचाउने हो। त्यहाँ हिंसा कसैले गर्न खोजेको थियो भने पनि प्रहरीको अहम दायित्व के हुन्थ्यो भने भिक्षु महोदयलाई रक्षा गर्नु नै अहम दायित्व हुन्थ्यो।
ठ्याक्कै उल्टो काम भयो कि सर। तपाईँले योभन्दा अगाडि पनि यो विषयहरूमा बोल्नु भएको छ। कोही वैदिक गुरु हुँ भन्न दाबी गर्नेहरू, हिन्दू गुरु हुँ भन्न दाबी गर्नेहरू धार्मिक द्वन्द्व फैलाउने गरी हातमा खुकुरी नचाहेर सडकमा निस्किँदाखेरि पनि उनीमाथि हातपात हुँदैन, ससम्मान साथ पक्रिन्छ र 500 रुपियाँ धरौटी लिएर छोडिन्छ। त्यस्ता किसिमको उहरू हुन्छ। तर यहाँनिर एउटा बौद्ध भिक्षु चाहिँ न उनले अपराध गरे, न खुकुरी नचाहे, न ढुङ्गा हाने, सडकमा आफ्नो बाटोमा हिँड्दै गर्दाखेरि आफ्नो तप जप गरेर हिँड्दै गर्दाखेरि पनि उनीमाथि लाठी बर्साइन्छ, त्यतिले रिस मर्दैन। उनीमाथि बडो अपमानजनक ढङ्गले त्यो उहाँले लगाउनु भएको रातो पोसाक, त्यो भिक्षुको पोसाकमा हिँड्दै गर्दा पनि उहाँलाई लात्तै लातले हान्ने किसिमको अमानवीय व्यवहार हुन्छ। यो त सरसर्ती हेर्दाखेरि त धर्ममाथि नै विभेद भयो भनेर धेरैजना बुद्धिस्टहरूले भनिराखेका छन्। त्यसैको कारण अहिले गृहमन्त्री रवि लामिछानेले राजीनामा समेत दिनुपर्छ भन्ने किसिमको आवाज पनि यताकता उठ्न थालेको अवस्था छ। यो चाहिँ समग्र धर्मनिरपेक्षताको गलत कार्यले गर्दा हो अथवा यो लोकतन्त्र प्रजातन्त्रको कारणले यो भएको हो भनेर जनताले बुझिराखेका छन्। यो बारेमा चाहिँ के भन्नु?
होइन, लोकतन्त्रका साइड इफेक्टहरू अथवा त्यसको बाई प्रडक्टहरूले गरेका कुकृत्यलाई लोकतन्त्रको डिमेरिटसँग जोड्न मिल्दैन।
हजुर
लोकतन्त्र आफैमा सुन्दर सिस्टम हो, तर यसलाई ह्यान्डल गर्ने मान्छे गतिला भएनन् भने यस्तै परिणाम देखिन्छ जो त्यहाँनिर देखियो।
हजुर,
त्यो दुर्घटना हो, त्यो भयङ्कर ठुलो विडम्बना हो। र म जोडतोडका साथ के भन्छु भने अब यति एउटा प्रकरणको कारण रवि लामिछानेज्यूलाई दोषी देखाएर उहाँको राजीनामा माग्नु चाहिँ त्यो अलि धूर्त कुरा हो, यस्तोमा जानु भएन। किनभने केही गर्न चाहने गृहमन्त्रीज्यूलाई मौका दिनुपर्छ। भावनामा आउनु भएन, आवेशमा आउनु भएन। एउटा कुरा साँचो हो, हाम्रो देश
तर विभेद चाहिँ भएको हो सर यसमा। एउटा हिन्दू धर्मगुरु उनले यति लामो टीका लगाएर खुकुरी नचाउँदै हिँड्दाखेरि उनलाई कारवाही नहुने र बौद्ध भिक्षु चाहिँ सडकमा हिँड्दै गर्दाखेरि उनीमाथि बुट बजारिने यो अवस्थाले चाहिँ विभेद देखायो भनेर
होइन, यसमा कन्डिसन फरक छ। त्यो त व्यक्तिको नियत, ठाउँ, लोकेसन, केसको प्रकृतिलाई गहिरोसँग हेर्नुपर्छ। यहाँनिर अदालती केसको कुरो होइन, सडकमा एउटा भिक्षु दिनदहाडै कुटिएको सवाल हो। उता चाहिँ तपाईँले भने जस्तो त्यस्ता वितण्डा मचाउने, हिंसा मचाउने, वैदिक सनातनी धर्म परम्परालाई नै धब्बा लगाउने गरी हिन्दूको नाउँमा भारतीय मोदी र योगीहरूको इसारामा म सुन्दैछु करोडौँ रुपियाँ लिएर चलखेल गर्ने मान्छेहरू पनि छन्। हो, त्यस्ता कुजात कुतत्त्वहरू, धार्मिक धर्मान्धहरू जसले नेपाललाई क्रुसेडको अखडा बनाउन चाहन्छन्, धार्मिक द्वन्द्वको एउटा खेल मैदान बनाउन चाहन्छन्, उनीहरूमाथि काखामा लिने अथवा कोखाइ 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 बाबु हाम्म गर्ने, तर धार्मिक अल्पसङ्ख्यकहरूमाथि दमन गर्ने कुरो बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक राज्यमा लोकतान्त्रिक समाजमा राम्रो कुरो होइन। यो गलत कुरा हो। यसको म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु। I extremely condemn that type of brutal action. होइन, यो एकदम क्रूर हिंसा हो। हिंसालाई कहिले पनि समर्थन गर्न सकिँदैन। र सेकुलरिजमको अर्थ भनेको सर्वधर्म समभाव पनि हो। सबै धर्ममाथि विभेद नगरिकन समान व्यवहार गरिनुपर्छ। जस्तो हामी बहुधार्मिक देश भन्ने बित्तिकै मूलत हामी वैदिक सनातनीहरू जस्तै ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता मान्छौँ, आराधना गर्छौँ, आफ्नो संस्कारमा रमाउँछौँ। अरूको संस्कारलाई पनि उत्तिकै सम्मान गर्नुपर्छ। अरूलाई अल्पसङ्ख्यक धार्मिक समुदाय भएको आधारमा बुलडोजरले पेल्नु हुँदैन भन्ने मान्यता चाहिँ मेरो हो।
के कारणले चाहिँ त्यो बुद्ध धर्मावलम्बीमाथि, भिक्षुमाथि त्यसरी हातपात भयो?
त्यो क्षणिक आवेश हुनसक्छ, वर्दीको उन्माद हुनसक्छ। तपाईँलाई म भनौँ,
वर्दीको उन्माद भन्दैमा कुनै साधारण एउटा धर्मगुरुमाथि सडकमा हिँडिराखेको निर्दोष व्यक्तिमाथि बुट बजार्नु त उसको त्यो उसको पेसाले दिँदैन होला नि त। वर्दीको उन्माद भनेर त्यो गर्न पाइएन होला।
अमेरिकामा आर्थर कानन डायलले एउटा मान्यता स्थापित गर्नुभएको छ। सर्लक होम्स तपाईँले पढ्नु भएको छ छैन, त्यो पढ्नुपर्ने ग्रन्थ हो, उपन्यास हो, किताब हो। आर्थर कानन डायलको एउटा भनाइ छ कि वर्दीवाला गुन्डा भयो भने समाजमा त्यसले भयङ्कर अशान्ति मचाउँछ। म भन्छु नेपाल प्रहरी असाध्यै अनुशासित, कर्मठ, मर्यादित र पवित्र संस्था हो।
हजुर,
यसले राष्ट्र र जनताको लागि ठुलो योगदान दिएको छ र हरेक परिवर्तनलाई सहर्ष स्वीकार र जनताको जीवधनको रक्षा गरेको छ, सत्य सेवा सुरक्षणको मन्त्र जपेको छ। यस्तो वर्दीवाला देशभक्तहरूको भिडमा कोही वर्दीवाला वितण्डवादी निस्क्यो भने त्यसको उपचार के? विभागीय कारवाही अथवा त्यसलाई सचेत गराउने, अनुशासनको पाठ सिकाउने?
अहिलेसम्म गृहमन्त्रीज्यूले अहिले यो अन्तर्वार्ता गर्दै गर्दाखेरिसम्म गृहमन्त्रीज्यूले त्यो बारेमा ध्यान आकर्षण गर्नुभएको पनि छैन, स्पष्टीकरण सोध्नु भएको पनि छैन।
उसले तालिम लिँदा सुन्नु न,
उहाँले त मौन समर्थन जनाएको जस्तो देखियो भनेर यति बेला हल्लाखल्ला भइरहेको छ।
अहिले यस्तो सबै कुरोमा गृहमन्त्री प्रोएक्टिभ हुनुपर्छ भन्ने छैन, तर गृहमन्त्रीज्यूको पक्कै पनि ध्यान आकर्षण भएको छ। उहाँ फेरि मिडियाबाटै उदाएको हुनाले मिडियाका हरेक कन्टेन्टमा उहाँले ध्यान दिनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ यो विभागीय कुरा हो, उनको विभागीय इन्चार्ज को छ, ड्युटीमा कमान्डर को छ, उहाँको जवाबदेहिता हो। र सम्बन्धित सरकारवाला निकायले सम्भवतः अहिलेसम्म बुद्ध भिक्षु भन्ने बित्तिकै बौद्ध धर्मावलम्बीप्रति हाम्रो कत्रो सम्मान छ, कत्रो सद्भाव छ। The light of Asia भनेर चिनिने गौतम बुद्धलाई हामी महान भगवान मान्छौँ र भगवान गौतम बुद्धका अनुयायीहरू जसले समाजमा शान्तिको सन्देश छर्नुहुन्छ, उहाँले त्यहाँ हिंसा गर्नुभएको थिएन, व्यभिचार गर्नुभएको थिएन, पापाचार गर्नुभएको थिएन, कसैलाई पेलपाल जेलजाल ठेलठाल गर्नुभएको थिएन। उहाँ शुद्ध रूपमा आफ्नो बाटो काट्ने बटुवा हुनुहुन्थ्यो। राजेन्द्र महतोको आन्दोलन आफ्नो ठाउँमा होला, त्यो आन्दोलनप्रति हाम्रो घनघोर विपत्ति होला के होला, अहिले महतो फेरि अर्को छोरमा उभिएका छन्, त्यो it's doesn't matter, त्यो विषयमा हामीले धेरै टिका टिप्पणी गर्नु जरुरी छैन। यति म भन्न चाहन्छु, रवि लामिछानेज्यू, तपाईँले सायद गृहमन्त्रीको हैसियतबाट आदेश दिइसक्नु भएको छ र यो कुरामा गहिरो छानबिन होस् र दोषी उप कारवाही होस् र ती प्रहरी महोदयलाई एक मौका दिन सकिन्छ। त्यो मौका के हो भने उनले पनि आवेशमा यदि भुल गरेका हुन् भने सम्बन्धित भिक्षु कहाँ गएर I am so sorry, मैले जानिनँ, बिराएँ भनेर उनले क्षमा याचना गर्न सक्छन्।
गर्छन् त सर, प्रहरीलाई त अहिलेसम्म उनीहरू त घमण्डी भन्न चिनिन्छ होइन, कहिले शिर नझुकाउने, नेपालीमा पनि उनीहरू घमण्डले शिर नझुकाउने व्यक्तिहरू भन्न चिनिन्छ, आफ्नो गल्ती पनि स्वीकार्न चाहँदैनन् भन्ने आरोप लाग्ने गरेको छ। अब के उनले त्यो भिक्षुमाथि जसरी लाठीचार्ज गरे उनी गएर माफी माग्लान् त सर, के लाग्छ?
घमण्ड होइन नि, गर्व चाहिँ गर्छन् प्रहरीले। उहाँहरू गौरवशाली सङ्गठन हुनुको नाताले आत्मविश्वासले भरिएको हुनुहुन्छ।
हजुर
गर्नु पर्यो नि, कमजोरीमा आत्मालोचित त हुनुपर्छ, त्यो सकिन्छ। आत्मालोचित हुनु भने महान कुरा हो। भगवान् श्री गौतम बुद्धले आफ्नो पञ्चशीलमा, आफ्नो मान्यतामा के स्थापित गर्नुभएको छ भने क्षमाशीलता र करुणा मान्छेको सर्वाधिक श्रेष्ठ गुण हो।
हजुर,
त्यो गुण एउटा भिक्षुमा हुन्छ। उहाँ असली भिक्षु हो भने उहाँले पनि माफी दिनुहुन्छ। र त्यो जुन ढङ्गले लात्ती हान्ने, बर्बर दमन गर्ने काम भएको छ, यसले समाज स्तब्ध भएको छ, हाम्रो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ। यस्तो अमानवीय, अमानसिक र पीडाजन्य कुराहरू, परपीडक कुराहरूमा कसैले पनि आफ्नो हातलाई फोहोर गर्नु हुँदैन। लात्तीलाई जहिले पनि कन्ट्रोल गर्नुपर्छ। राष्ट्रका दुश्मनहरूको शिरमा बजारियोस् न त्यो, छातीमा बजारियोस् न त्यो बुट, एउटा निर्दोष निरपराधको छातीमा बजारिनु, जिउमा लाठी बर्सिनु भनेको यो भयङ्कर दुःखको कुरा हो। र यस विषयमा सम्बन्धित सरकारवाला, नेपाल प्रहरी, गृह प्रशासन, सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
कार्यक्रमको अन्तमा छौँ सर, धेरैजनाले यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ। आम दर्शकहरूलाई र जो पिटाइ खाने भिक्षुज्यू हुनुहुन्छ उहाँले पनि सम्भवतः हाम्रो कुराकानी सुनिराख्नु भएको छ, उहाँलाई पनि आजको कार्यक्रमबाट के सन्देश दिनुहुन्छ?
होइन, भिक्षुज्यू त धैर्य धारण गर्नुभएको छ, उहाँ असल व्यक्ति हुनुहुन्छ। उहाँलाई म यति भन्न चाहन्छु कि त्यो प्रहरी मित्र वा भाइले यदि तपाईँसँग क्षमा याचनासहित आउनुहुन्छ भने तपाईँले माफ दिनुहोस् एकचोटिलाई। अब तपाईँका अरू बाटाहरू पनि छन्, वैकल्पिक बाटोहरू, न्याय प्राप्त गर्नको लागि आफूमाथि भएको अन्यायको विरुद्ध नेपालको संविधानले तपाईँलाई अधिकार दिएको छ, त्यो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। यदि उहाँले क्षमा याचना गर्नु भने गौतम बुद्धको चेलो हुनुको नाताले भिक्षु काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएर उठ जोगी फड्कार छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपले सांसारिक मोह त्यागेर इन्लाइटमेन्टमा पुग्नको लागि, बोधिसत्वमा पुग्नको लागि उहाँले गरेको तपस्या तपलाई म नमन गर्छु र उहाँप्रति मेरो सिम्प्याथी छ। उहाँलाई सही सलामत देख्न पाइयोस् र उहाँमाथि अत्याचार गर्नेहरूले क्षमा याचना गरेको दृश्य पनि हेर्न पाइयोस्।
हस् सर, समय दिनुभयो, धेरै धन्यवाद।
Thank you so much.